अनि सन्चै छौ नानी?
हजुर।
हजुरआमाको मायाले मेरो बहिनीले यो बर्की पनि त ल्याइदिएर रहेछन् र। हजुरआमालाई मैले आफ्नो कमाइले कहिले ल्याइदिनु होला नि, यहाँ छोरीको छोरीले सुद्धा ल्याइसके, यहाँ छोराको छोराले अझै ल्याइदिन सकेको छैन। नन्द भाउजू भेट भएको कति खुसी भएको छन् कि यिनीहरू।
इतनी खुसी, इतनी खुसी।
ओहो, दादालाई के ल्याइदिएको छौ त इन्डियाबाट बहिनीले? Hello everyone, good morning, welcome back to my new vlog. So आजको न्यू ब्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है त। सो आज हामीले बिहानै चाय पिइरहेछौँ सदा चाहिँ होइन। मेरो बुढी यतातिर अब तरकारीहरू पकाउँदैछन्।
होइन सदा त हामीले कफी पियो तिम।
हेलो भन्दै यतातिर
हेलो।
सन्चै छु। आज किन बिहान बिहान एकदमै पुरै चञ्चले पाराको भएको छु, के खुसी हो यस्तो बिहानै भन त? होइन कान्छी बहिनी हाई भन्दै यतातिर।
मन लाग्यो भएन।
ए ल ठिक छ। सो आज हामी तिनजना मात्रै छौँ, हजुरआमा अहिले साँझ आउनुहुन्छ होला। आज हाम्रो घर खास आउँदै हुनुहुन्छ, खास मान्छे आउँदै हुनुहुन्छ हाम्रो लागि।
खास मान्छे भन्दा फोन गर्न बिर्सेको मैले
अहिले आज म तपाईँहरूलाई टक्क लाएर को आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले त्यो थम्बनेल हेरेर पनि चाल पाइसक्नुभयो होला। आज मेरो भन्नाले नै हाम्रो आफ्नो मान्छे कोही आउँदै हुनुहुन्छ, एकदमै स्पेसल होइन,
डढी फोन उठाइदिनु भयो भने चाहिँ के गर्ला भने।
खास मान्छे आउँदै हुनुहुन्छ। सो उहाँहरू आउने प्रतीक्षा गरौँ। हजुरआमा र मेरो भाइ पनि आउनुहुन्छ होला आज, आउनुहुन्छ होला होइन, आउनुहुन्छ, रमाइलो हुन्छ। सो आज हामी कतातिर जान्छौँ, एकछिन काम त गर्छौँ, फेरि थोरै धेरै भए पनि खेततिर झाल काटिदिउँला आज है। आज हामी खेतमा गएर अस्तिनको सेमीलाई झाल काट्छौँ।
हेलो,
अनि फोन गरिरहेको छिन्,
फोन हान्नु भएको थियो ए नानी?
कहाँ आयो भन्नुहोस्, कहाँ आयो?
फोन हान्नु भएको थियो नानी? कति बेला बिहान हान्नुभयो हो? ए ल ल हुन्छ ल।
ए निश्चय नै वहाँतिर आए बाउडरतिर होइन, चेकिङमा थियो के र?
त्यहाँको नम्बर छ नि तपाईँकोमा?
छ ल ल ल।
त्यो नम्बर दिनु है मलाई, फोन हान्नु होला भाउजू भन्नुभयो।
भनेपछि आज हाम्रो खास खतरा मान्छे आउँदै हुनुहुन्छ होइन बुढी?
मोटु आउँदै खान्, मोटु
मोटु आउँदैछिन् रे। ल बुढी केही भन्न चाहन्छ यतातिर सबैजनालाई प्रतीक्षा गर।
मोटु आउँदै खान्। अहिले म साँझ माथि लिन जान्छु, सबैले भ्लग हेर्नला अनि हामी रमाइलो गर्छौँ।
एकदम ल प्रतीक्षा गरौँ है त आउनेको होइन कान्छी? ल आउँछिन् आउँछिन्, आउनुहुन्छ भनौँ न त, अब आउँछिन् चाहिँ भनौँ, मेरो लागि त अब यिनको लागि आउनुहुन्छ, म त आउँछिन् मेरो अब मभन्दा अलि छोटे हुन् क्या उनी होइन। सो प्रतीक्षा गरौँ।
त तपाईँ छोटे जस्तो देखिनुहुन्छ,
देख्दा त म छोटे देखिन्छु उनीभन्दा, तर अब देखेर मात्रै त भएन र होइन, उमेरले त उनी छोटी हुन्, छोटी। ल अब हामी चाय साय पिएर नास्ता गरेर हामी खेततिर जान्छौँ झाल काट्न है त।
छोटी देखे छोटी बहन।
मेरो बुढीले हेर्नु न आज कति राम्रो बनाएको छिन् घर लिपेर, हेर्नु त बिहानै चट्ट लाएर हेर्नु न रातो माटोले लिपेर यस्तो राम्रो बनाएको छिन् उही भित्रसम्म। हेर्नु न क्या दामी बिहानै लिप्छिन् के र बुढीले त अहिले झाडु लाउँदैछिन् होइन। म्यान जाम खेततिर होइन,
हिँड्नु के
झाल मात्रै काट्ने हो नि, घाँस त काट्दैनौँ नि हामीले आज।
काट्ने हो के हालिदिने हो तपाईँ?
आम्बोइ हो र, ठिकै छ। के खसाल्ने हो त्यो जेमट त छैन, अस्ति त्यो ऊ के अरे भिमल भन्ने खसाले मैले। ल ल ओके। अहिले फेरि आज त स्पेसल मान्छे आउँदा त अलिकति स्पेसल बनाउनु पर्यो होइन, त्यही भएर होला कि घर लिप्याएको बुढी। आज स्पेसल मान्छे आउला भएर यो घर लिपेर यति राम्रो बनाएको।
म त स्कुल जान्दिनँ रे।
के भन्छन्, सधैँ लिप्छु है मैले भन्छन्। होइन होइन, मलाई त त्यस्तो लाग्यो, अस्ति पनि दिदी बहिनी आज आउने भन्दाखेरि अस्ति नै पनि लिप्या हो, अहिले पनि स्पेसल मान्छे आउँदा लिप्नु लाग्यो, त्यही हो त्यस्तै माने है।
ए ल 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 ल। म त स्कुल जान्दिनँ रे।
त्यस्तो त होइन, तर बुढीले चाहिँ लिप्नु चाहिँ लिपिरहन्छन् यसो एक दुई दिन बिराएर होइन बुढी।
म त स्कुल जान्दिनँ।
खासमा दिनदिनै लिप्ने हो, बिहान बिहानमा त यसो घर यो दैला के दैला, अरू त नै दैला, त्यही पनि अब चिसोले अब एक दुई दिन बिराएर लिप्छिन् बुढीले चाहिँ।
अबदेखि बुढो मान्छे लिप्नु किन जाने होइन बाबु स्कुल?
सो आज को आउँदै हुनुहुन्छ त हेरौँ है त, को आउँदै हुनुहुन्छ एकदम खासवाला मान्छे।
चार पाँच दिनदेखि स्कुल खुल्ला जाने।
सो रमाइलो हुनेवाला छ, ब्लग कन्टिन्यू गर्नु होला। अब हामी लाग्छौँ खेततिर बुढाबुढी। हामी चाहिँ अहिले खेतमा आएछौँ। खेतमा आएर पनि हाम्रो झाल रेडी भइसकेको छ। हामीले झाल रेडी गरेको छौँ होइन बुढी? हाम्रो झाल वहाँनिर छ, यहाँनिर सबै तयार पारेको छ। यहाँनिर सिमीहरू छ नि त, यिन सिमीहरूमा लगाउने। कतिपयले सिमी पनि सार्छन् र भन्नुभएको थियो, अब सार्न त सार्दैनन्, तर हामीले सार्यौँ, जागेको छ, राम्रो भएको छ। किनभने हामीले एकै ठाउँ लगाएको थियौँ नि त, त्यही भएर त्यो एकै ठाउँ त हुँदैन, त्यही भएर अलग अलग लगाउनको लागि हामी सारेको थियौँ। जागेको छ कति राम्रो। सो अब चाहिँ म यिनी लगाउँछु है त। अब यिनी झालहरू यो पनि भयो, तिखो तिखो बनाएको छु कि मैले त। ए त्यो त भाँच्चिन लागेको रहेछ, भाँच्चिन लागेको। ल यो धान्दैन के हो, धान्छ धान्छ।
भएन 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 के।
यसलाई चाहिँ यो फेरि भाँचिएको अङ्न गोदारी भाँचेको छ, यसलाई फेरि यहाँनिर
खै त बुटा त्यसको
यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ,
अलि बिचमा गएर भन्थ्यो।
भइस गइहाल्छ। किनभने यहाँ माथि आएर झत्त लटरम्मै फलो भयो नि त, यहाँ त टिपिन सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ कता राख्छौँ, यसलाई यिनी दुईवटा रह्यो होइन, कहाँनिर यहाँनिर।
ओ हित राख्नु हो त्यहाँ।
लौ त लौ, बुढीको माग पनि पुरा पुरा गरिदिनै पर्छ कि फेरि। यहाँनिर यस्तो तरिकाको राखिदिउँ होइन, यस्तो तरिकाको, यस्तो तरिकाको, यस्तो यहाँनिर यो भयो। अनि अर्को यसलाई कहाँ राख्छौँ भनेपछि यसलाई यहाँबाट छिराएर यो धेरै एकदमै के ठिक छ, ठिक छ, यति यति ठिक छ। ल यति भएपछि होइन एकदम राम्रो तरिकाले फुल्छ के। हेर्नु त यस्तो तरिकाले। अब यो यहाँबाट लगाएको छु होइन, यहाँबाट लगाएपछि फेरि माथिबाट गएर त अड्डिन पर्यो, ट्याक्क अड्डिनको यस्तो के सर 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 अड्डिन्छ, सर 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 अड्डिन्छ। यहाँनिर फलेपछि त झोल्लाङमा झुल्दुङ तल टङ्गिन्छ। अनि आस्नाबाट यहाँबाट यसरी छिरेर जाने, म तपाईँ यहाँबाट छिरेर जाने, यहाँबाट छिरेर गएर टप सुतेर टप्पा टप टप्पा टप टिप्ने सिमी, अनि घर लगेर पकाएर खाने आइडिया त्यो भएर मैले यस्तै उफ्राबाट घारा घारा लगाइदिएको झालको। हाम्रो यो झाल चाहिँ हामीले गाडिसक्यौँ। अनि बुढी मेरो स्टाइल कस्तो लाग्यो झाल गाडेर पनि, अनि माथिबाट त्यो जेमटका घाराहरू अरूका घाराहरू त्यो लगाउने स्टाइल कस्तो लाग्यो भन त?
ठिक छ, भेरी गुड।
ठिक छ नि? फल्छ फल्छ तिम्रो हिसाबमा कस्तो लाग्छ?
खोल्ला त नि।
ल ठिक छ, फल्छ कि फल्दैन वेट गर्नु है सबैजना, कतिको लटरमा फल्नेछ यो मेहनत अनुसार त्यो फल पाइन्छ कि पाइँदैन। हुन त मेहनतको फल मिठो हुन्छ भन्छन्, मिठो हुन्छ कि हुँदैन, कतिको यसले हामीलाई फाइदा दिन्छ त हेरौँ है। मैले ऊ माथिबाट घाँस खसालिदिएँ अनि मेरो बुढीले यहाँनिर घाँस छेमल्दैछिन् यहाँ चट्ट लाएर। है बुढी, के को घाँस हो यो थाहा पाउँछौ? के को होला भनिदिउ त? भेमल, भिमल।
हिमाल
अनि किन भेमल भन्छौ त?
तपाईँले के भन्नुहुन्छ?
भिमल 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 भन्छन् के यसलाई। अस्ति पनि मैले यहीको घाँस लगाएँ अस्ति, त्यो ऊ आउँदाखेरि के फुपूहरू आउँदाखेरि अस्ति न पनि यही लगायौँ, आज पनि यहीको घाँस खसालिदिएको छु, माथिबाट खसाल्यौँ। अब यो छेमलेर घरतिर जाने। हामीले नाम्लो लगेको थिएनौँ जाँदाखेरि, अनि त्यही भएर हामीले यसरी अँगालोमा हालेर लिएर आएको छौँ। बुढीले पनि एक औँला अनि मैले पनि एक औँला लिएर आएको छौँ।
घाँस नखाएर अहिले
यसले घाँस खाएको रहेनछ नि,
वाक्क पार्ला नि मैले।
कस्तो नखाएको त? यो तातो हालिदिउ त, तातो तातो रे, हरियो हरियो आला आलै ल्याएको।
खान्छ के?
त्यो किन खाइन त? मिच्छे छ अगाएर है।
मिची होइन अगाएर।
पानी खान्छ कि? पानी खान मन लागेर नि हुनसक्छ होला है, केटा पानी खाला। ल खा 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 खा।
चिसोमा चिस पनि खा होला
चिसोमा चाहिँ कसले त केरा केरा कुहिया रहेछ के हो र नि?
कुन त।
होइन त बोक्रा छ, खा। बहिनीले त्यो मेरो बहिनी आउँदैछन् होइन, कहाँबाट आउँदैछन् भन्ने कुरा अहिले गरौँला। उनले चाहिँ आउँदाखेरि दाइ साँझ बस आउँछ लिउन आउनु होला, सुटकेसहरू छ ब्यागहरू छ भने नि बुढी तिमीलाई पनि भाउजू लिउन आउनु होला भने तिमी किन जान्न जाऊ कि लिन?
कान्छा हुनुहुन्छ कि उही? कान्छा हजुरआमा
हजुरआमा उहाँहरूसँगै आउला भयो।
सँगै एउटै गाडीमा आउनु भएको। अब भइगयो त बाबु गएपछि।
ए ल ठिक छ, त्यसो भए हामी लिन जाने भनेको थियौँ। अनि उताबाट
फेरि सुटकेसले पल्टाइदिनु छु म के ल्याउनु।
मेरो कान्छो भाइ र मेरो हजुरआमा सँगसँगै आउनु लाउनु भएको रहेछ त्यो बहिनीसँग, त्यही भएर कान्छाले ल्याइहाल्छ अनि आफूले एउटा दुइटा झोला बोकिहाल्लान्। सो त्यही भएर हामी चाहिँ लिन गएनौँ। अब हेरौँ माहौल कस्तो हुन्छ। अब गाडी आइसकेको छ है, होइन बुढी? हर्न मारिरह नि।
टुलुलुलु टुलुलुलु गरे।
ल अब आइसकेको छ गाडी है। आया आया, अब हेरौँ को आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले है त, कहाँबाट आउँदै हुनुहुन्छ है त।
ओहो, चापै गर।
हामी खासमा लिउन नआउने भनेको थियौँ, अनि फेरि यहाँ सामान धेरै रहेछ, त्यही भएर हामी लिन आएको माथिसम्म। को आउँदै हुनुहुन्छ भन्ने कुरा अब तपाईँहरूले अब सायद चिन्नुहुन्छ होला।
राम राम राम।
हेर्नुहोस् त, या भाउजूले हातमा ढोक गर्छन् र? ए मलाई त अघि नै ढोक गरिसकेँ, म माथिसम्म ल्याउन गएँ। हेर्नु त यत्रा सुटकेस लिएर आएर छन् कान्छो भाइले। अनि सन्चै छौ नानी?
हजुर।
ल ठिक छ, घर गएर कुरा गरौँ है त। हेर त त्यो हजुरआमा पनि आउनु भएको छ उतातिर। हजुरआमा, आहा, हजुरआमा त कति डिबी परिरहेको छ। हिजो दिदी भेनासँग जानुभयो, फेरि आज नातिनीसँग आएको हो नि। ल ठिक छ ठिक छ ठिक छ, अब हामी घरतिर गएर छलफल गरौँला है। खैले नानी सुटकेस हेर हेर, हेर्नु त यो सुटकेसहरू झोलाहरू लिएर हेर त बहिनी त। यिनी चाहिँ मेरो बहिनी हुन् है, यिनी मेरो फुपूको साइली छोरी, मेरो यहाँ मेरो हजुरआमाको जेठी छोरीको साइली छोरी हो। सो अब फुपू त हुनुहुन्न, त्यही पनि अब सेम फुपू जस्तै, फुपूलाई हेर्न र मेरो यो साइली बहिनीलाई हेर्न एउटै, केही फरक छैन। अनुहार त्यो मोटो सबै उस त्यो फुपू नरहे पनि जस फुपूको तिर्सना मेटिन्छ। आज के अरे के भन्छन् नन्द भाउजू भेट भएको, कति खुसी भएको छन् कि यिनीहरू। ओहो राम राम, उही माथिबाट त पुरै त्यो जोल्ठी बाँधेर आएछन् कि त्यो ऊ जस्तै कि के अरे आन्द्रा जस्तै, आन्द्रा बुढी जस्तै।
त्यो जोल्ठी।
अनि हजुरआमा पनि दिदी भिनाजु जानुभयो?
जानु हो।
कहिले जानुभयो?
आज।
हिँड्नु जान्नु जान्नु जान्नु।
ए हो र, ठिक छ ठिक छ। यहाँलाई शर्मिलालाई बसमा भेटाउनु भयो नि, मैले फोन गरिदिएको थिएँ यसमा आउनुला भनेर, त्यही भएर सँगै आउनु भयो नि।
फोनै नउठाउने अरे। त्यही गाडी त्यो ठिक छ नि।
ए ठिकै छ ठिकै छ ठिकै छ। त्यसो भए शर्मिला अनि कस्तो छ तिम्रो हालखबर?
ठिकै छ त।
ए राम्रै आयो नि गाडीमा। तिमी कहाँबाट आयो अरे भनिदिउ त यतातिर सबैजनालाई।
इन्डियाबाट।
इन्डियाबाट कुन ठाउँदेखि भनिदिउ त?
गुडगाउँदेखि।
गुडगाउँ नि। कति महिनाको आयो अरे भन त?
11 महिना।
11। कति छिटो 11 महिना भएको तिमी गएको? मलाई त भर्खर जस्तो लाग्छ है बहिनी।
बहुत।
ए ल त्यही भान्जाको एकचोटि बर्थडे मनाइदिएर गएको र नि। अच्छा कति छिटो।
ठ्याक्कै अर्को बर्थडे मनाएको
हाम्रो बेहोरा हो।
अनि कान्छा कस्तो भयो बसाइ? आज त स्कुल छुट्यो त बाबु,
छोटो।
कस्तो रमाइलो लाग्यो नि ह्यान्डसम भएर गएको थिइस्? हजुरआमासँग पुरै भिनाजुहरूसँग हजुरआमासँग जानु पर्दा खुसी भयो त। त्यत्रो इन्डियाबाट आउने मान्छे त्यो होटल बाटोमा ठाउँ ठाउँ रोक्छ, खाइनौ?
खाने मन लागेको खाने।
मैले खाने बाबु, मैले खाएन। घरै भए पनि सिधा आमा घरै आयो भने पहिलो बस छुट्छ भनेर म
किन नखाएको नानी? पैसा छैन त, म पठाइदिन्थेँ नि मेरो नानीलाई त भात खाने पैसा नभएस् त।
बेइज्जती नगर्नु थियो मसँग पैसा।
ए अनि किन खाइनौ त बिचरा? अलिक टेन्सन नगर, टेन्सन नगर, तिम्रो भाउजू त यति छन्,
अन्त थियो।
आज मासु।
भाउजूले नपकाए मै छु, मै पकाएर खान्थ्यौँ ल, किन टेन्सन गर्छौ कठै बिचरा नानी।
दिनुहुन्छ तपाईँ।
अनि उतातिर त सबै सन्चै हुनुहुन्छ नि दिदीहरू, तिनी अर्को माइली दिदी, ठुली दिदी सबै नि।
सबै सन्चै।
सानो दिदी भनेको खोइ त।
सानो दिदी त कहाँ, सानो बहिनी त यतै छिन् नि त,
कुरो हो अब ठुलो ठुलो भन्दा। ए कान्छी कहाँ खाने साँच्ची आज त फोन पनि
उहीँ
कान्छी
उठाउनु त्यहाँ।
बजारतिरै छन्। यस्तो मलाई त
बजारमा फोन बिग्रिया।
हो र, त्यो त अनलाइन देखाउनु हुँदैन।
यस्तो खुसी लाग्यो नि शर्मिला आएको नि। यिनी चाहिँ मेरो अब भनौँ न योभन्दा अगाडि पनि तपाईँहरूले देख्नुभयो होला, कति छिटो यिनी त म त कोही लगभग 4-5 महिना पनि लाग्दैन कि 3-4 महिना भएर जस्तो लाग्छ क्या, तर धेरै भइगएछ क्या यिनी गएको
म चाहिँ हिजो आउनुहुन्छ भन्दा।
11 महिना भयो।
त 11 महिना भइगएछ नि।
अर्को वर्ष पर्छ, अर्को महिना एक वर्ष हुने।
ओहो, इन्डियामा के मासुभन्दा अरू खाइनौ क्या तिमीले नि? पुरै मोटो नि त मोटो। खै चस्मा लिउ त।
अन्त भइहाल्यो।
नराम्रो देखिया।
चस्मा
हे कस्तो देखिया छु कमेन्ट गर्नुहोस् है, म हिरो जस्तो देखिया छु कि कुन हिरो जस्तो देखिया छु, ठ्याक्कै नाम भन्नु होला है। लौ तिम्रो चस्मा फेरि अहिले मलाई फेरि सुहायो भने त फेरि मलाई त मनले मान्दैन, राख राख भन्छ। लौ मलाई ऐना नहेर्दै तिमीलाई फोटो नहेर्दै तिमीलाई देख्यो भने राख्न मन लागिहाल्छ। त्यसो भए दादालाई के ल्याइदिएको छौ त इन्डियाबाट बहिनीले? दादालाई के ल्याइदिएको छौ इन्डियाबाट भन त, गुडगाउँबाट 11 महिनाको आएको के ल्याइदिया दादालाई ल भन।
राम राम।
सर पर्छ नि त अझ।
भने म आएको छु त्यही भएर तपाईँले म चाहियो कि के चाहियो ल यो भन्नु।
बहिनी आएको छु, त्यही ल्याइदिएछु।
तिमी त तिमी छौ छौ, त्यही पनि यसो हुन्छ नि त दादालाई कोसेली के ल्याइदिएछ कोसेली?
चक्लेट के चक्लेट यी कसरी लाउनु, कसरी ल्याइदिएछु लाउनु।
यो त हजुरआमाले खाने हो कि मलाई स्पेसल, मलाई के हो के छ, यो त हजुरआमाले खाने हो।
जसले खाने स्पेसल
यो म जस्तो यो ऊ जस्तो मान्छेलाई हुने।
त्यो अटेजीमा छ, अटेजी म अहिले खोल्न सक्दैन, मन त हो।
कस्तो ठुलो भएपछि खोल्ने यसलाई, यिनीहरूलाई
अहिले ठुलो बढ्न दिनु पर्यो नि त।
बढ्ने हो। ओहो ठिक छ ठिक छ, मजाक गरे केही छैन बहिनी, तिमी आयो ठुलो कुरा त्यही हो। हामीलाई त्यो कुनै पनि चिज चाहिन्छ भन्ने यो पनि जरुरत छैन क्या हामीलाई, मिल्काइदिउँ, यो पनि जरुरत छैन क्या हामीलाई, यो किन ल्याइदिया?
त्यस्तो भएपछि
नखान्ला नि अहिले फेरि मिठो
नखान्ला नि ल।
अब ल्याएको चिज त अब किन छोडौँला र, त्यो पनि खाम्ला अब ल्याइसकेपछि।
अनि किन मिल्काउने भन्नुहुन्छ त?
तर अब तिमी आयो त्यही ठुलो कुरा, तिमी आयो होइन, जस्तो अब फुपू हुनुहुन्न, तिमी आयो तिम्रो फुपूको तिर्सना तिमीले मेट्छौ क्या हामीलाई, त्यति नै खुसी लाग्छ होइन र हजुरआमा?
हो।
भएन भनेर झन् तिमी अब फुपू अब यस्तो त नहुने, तर फुपू जस्तै छौ कि सेम तिमी होइन, तिर्सना मेट्या छ कि। त्योभन्दा हाम्रो अरू के छ र, के चाहियो र हामीलाई? त्यो खाना पायो भने त्यो लाउन पायो भने त्यो किन अब तिमी आयौ हामीलाई त्यति नै खुसी लाग्यो, यति खुसी छौँ नि हामी। मैले यहाँ सबलाई भनिरहेको छु कि आज तपाईँहरूलाई स्पेसल मान्छे देखाउँदैछु कि को भन्ने कुरा अब आएपछि देखाउँला भनेर कसैले भने छैन, यहाँदेखि यो आउँदैछ यो भन्ने केही भने छैन कि स्पेसल मान्छेसँग भेट गराउँदैछु भनेको छु।
अरुण कान्छ।
उहाँ हुनुहुन्छ हेर्नुहोस् स्पेसल हाम्रो, तपाईँहरूको लागि नहुन सक्छ तर हाम्रो लागि चाहिँ स्पेसलै हो कि।
एकचोटि उफ्रेर
यो जाने के बाबु
घरमा पाहुना आउनु भनेको एकदम स्वाभाविक हो, पाहुना होइन अझ यिनी त घरकै मान्छे हो, के को पाहुना हो र?
के पैसा छ त्यति बेला
पाहुना भएको त कहिले कहिले आउने मान्छेलाई पाहुना भनिन्छ, टाढाको मान्छेलाई।
अहिले माग्दैन।
अब यिनी त घरकै हो कि, अब फुपूको छोरी मामाको छोरो म
अन्त त्यही कुरेन अहिले।
होइन पाहुना म सालमा एकचोटि आउँछु।
भनेपछि त घरकै हो। त्यो पाहुना होइन, तिमीलाई त अहिले यति अलि यति भाँडा धौ भन्छु अहिले तिमीलाई, अहिले तिमीलाई यति भाँडा धौ भन्छु अहिले तिमीलाई पाहुना मान्दै मान्दैन
को रुवाको भान्जाहरूको बहिनी को मैले दोने बाबु
को कान्छी
होइन भारे। ल ल ल कठै मेरो नानी कठै।
कान्छी के किन भेट
खानेकुरा पनि किन यस्तो लिएर आउँछौ कि नानी तिमीले, हेर त
नि है लाउनु बोइ लाउनु केही ल्याइदिनु पाएको कि बोइलाई यही हो बोइको नातिनको कमाइ
के कसलाई यो? ओहो ए नातिनी कमाइ हेर त हजुरआमालाई, हजुरआमा मन पर्यो कि नै हजुरआमा?
खुब राम्रो छ राजा
हेर्नु त,
अरू मेरो नातिनीले ल्याइदिएको छु।
हेर्नु त कति राम्रो छ, लगाउनुहुन्छ र? ओहो नि यस माया के हेर्नु त हजुरआमाको मायाले मेरो बहिनीले यो बर्की पनि त ल्याइदिएर रहेछन् र। आहा हेर त यो जाडोमा हजुरआमाले अब नयाँ कपडा लगाएर गुडुक्क ओढ्नुहुन्छ, हेर्नु न। यो हो नि त नातिनीको माया। मैले मेरो हजुरआमालाई मैले आफ्नो कमाइले कहिले ल्याइदिनु होला नि, यहाँ छोरीको छोरीले सुद्धा ल्याइसके, यहाँ छोराको छोराले अझै ल्याइदिनु सकेको छैन। यो त अलिकति विडम्बना कुरा भयो। ओहो अब भएन भएन भएन, अब त कमाउनै जान पर्यो यार।
कमाउनु जाने क्या, घर बसिरहेर हुन्छ र? कमाउनु जाने सलक्क।
अब यस्तै मेरो हजुरआमालाई मैले पनि ल्याइदिनु छ।
भाउजूलाई पनि दिन पर्यो, भाउजूले नि भिडियोमा मैले एउटै कपडा लगाइदिनु।
भाउजूलाई झन् ओ यहाँ त झन् बर्बादै भइगयो। त्यही त अब जाने हो क्या, सँगै जाउँला नानी है, सँगै जाउँला इन्डिया जाने होला है। ठिक छ, अब सँगै जाने कुरा भयो। यी हजुरआमा लाउनुहोस् लाउनुहोस्, तपाईँको नातिनीले छोरीको छोरीले ल्याइदिएको, अब छोराको छोराले ल्याइदिउला, एक दिन ल्याइदिन्छ नातिनीले पनि, टेन्सन नगर्नुहोस् है हजुरआमा।
चाबी कहाँ फाल्ने
हस् अब नानीले ल्याएको कोसेली खाऊँ न हजुरआमा, खै ल्याउनुहोस् त।
त्यहाँ त अहिले च्याप्प ट्याप्प उ नगर न, यो लाएर खाने।
खाऊँ न,
यहाँ छ कि अनि जुटमा आफू
जुडा हालेको छैन हजुरआमा। नानीले ल्याएको कोसेली खाऊँ न, एउटा एउटा मलाई, एउटा फेरि छितीलाई के।
यहाँ को
ल अब नानीले ल्याएको कोसेली त खानै पर्यो। हेलो एक्सक्युज मी, लेसो खाइस्यो यो भी मेरे भी खाओ ठिक है, तुम खाओ त मैले खा जस्तै हुन्छ।
पनि होला।
नेपाली हिन्दी बोल्न नजानेर के गर्ने। ल सो गाइस अब चाहिँ हाम्रो घरमा बहिनी आएको, हामीले अब मिठो चोको खान्छौँ। नानीले ल्याएको के के पावर छ त्यहाँ हजुरआमाले पाक्कुम पाक्कुम गर्दै खाइरहनु भएको छ। यहाँ हेर्नु हजुरआमाले के के खाँदै हुनुहुन्छ हेर्नु न। यहाँनिर यो बहिनीले के के ल्याइदिएको छन् यहाँनिर यिनी खान्तान खुन्थुङ होइन। ए घोप्ट्यो हजुरआमा, घोप्ट्यो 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 घोप्ट्यो।
सबै त मान्छे कमाइ
खानु खानु।
ए नानी ला, यो पनि खा।
नबोल्नु त खाएर मिठा छु म,
अनि यतातिर यिनी
खा।
खाएर मिठा छु कि तिमी त म
नन्द भाउजू, भाउजूले पुरै नन्दले ल्याएको पावरहरू खाइरहेछिन्, बहिनी यहाँनिर बसिरहेछिन्।
अब एकछिन छुट्टिनन् भन्नु न।
अब हाम्रो यहाँनिर खाना पाक्दैछ होइन,
सँगै इन्डिया जाने हो सँगै।
के भयो त?
बहिनीले खाने, भोक लागेको छ अरे नानीलाई। सो अब चाहिँ अर्को ब्लगमा भेटौँला है, भोलिको नयाँ ब्लगमा। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनु होला भन्न चाहन्छु। मबाट केही गल्ती हुनसक्छ क्षमा गरिदिनु होला, माफी पाऊँ म, कमेन्ट गर्नु होला, म त्यो कुरालाई सुधार्दै अगाडि बढ्नेछु भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु गाइस।
पर्ने नि यो सिजनमा त माथितिर गएन क्या, माथितिर
ल बाई। ल नानी बाई भनिदियो यतातिर।
बाई बाई भन्छ।
ल बुढी हजुरआमा कान्छा भाइ बाई।
बाई।